नेपालको कुल भूभागको करिब 44.74% वनजङ्गलले ढाकेको छ। नेपालमा वनजङ्गलको यो प्रतिशत देशको जैविक विविधता, पर्यावरणीय सन्तुलन र स्थानीय समुदायको जीवनयापनमा महत्त्वपूर्ण भूमिका खेल्छ। स्थानीय समुदायलाई वन संरक्षण, व्यवस्थापन र उपयोगमा संलग्न गराउने उद्देश्यका साथ नेपाल सरकारले सन् 1978मा सामुदायिक वन कार्यक्रम सुरुवात गरेको थियो। यस प्रक्रियामा सरकारले स्थानीय समुदायलाई वन क्षेत्रको जिम्मेवारी सुम्पिएको थियो, जस अन्तर्गत सामुदायिक वन उपभोक्ता समूह गठन गरी नेपालको वनलाई संरक्षण गरियो। यसरी वनको संरक्षणसँगै जैविक विविधता, पर्यावरणीय सन्तुलन कायम हुँदै जाँदा सहरदेखि मानिसहरू वन जङ्गलको क्षेत्रमा पदयात्रा अर्थात् हाइकिङ गर्न थालेका छन्। घोराई बजारदेखि करिब 10 मिनेट लाग्ने घोराई बजारदेखि पूर्वतर्फ पर्ने घोरदौरा पनि पदयात्राको लागि सुरक्षित गन्तव्य बनेको छ। पदयात्रा गर्दा शरीरका विभिन्न मांसपेशीहरू सक्रिय हुने, जसले गर्दा शारीरिक स्वास्थ्यमा सुधार आउनुका साथै प्राकृतिक वातावरणले तनाव र चिन्ता कम गर्न मद्दत समेत गर्दछ। बिहानको समयमा पदयात्रा गर्दा ताजा हावा र शुद्ध हावाले फोक्सोका लागि लाभदायक हुनुका साथै ऊर्जा प्रदान गर्दछ। बिहान हिँड्नाले मेटाबोलिजमलाई बढावा दिनुका साथै दिनभर क्यालोरी बर्न गर्न मद्दत पनि गर्दछ। 2079 सालमा स्थापना भएको बयालडाडा चौतारी क्लबले अम्बे सामुदायिक वनसँग सहकार्य गरी विभिन्न प्रकारका सुधारका कार्यहरू गर्नुका साथै यस स्थानमा पुगेका नव आगन्तुक पदयात्रीहरूलाई स्वागत गर्नुका साथै गीतका माध्यमबाट स्वस्थ राख्ने गतिविधिहरू पनि सञ्चालन गरिरहेको छ। बयालडाडा चौतारी क्लबले यस क्षेत्रमा आवत जावत गर्ने र आउनेका लागि सहज हुने विश्राम स्थल पनि निर्माण गरेको छ। पिउने पानीको समस्या भएको यस स्थानमा क्लबले पिउने पानीको व्यवस्था पनि गरेको छ। क्लबले निर्माण गरेको संरचनाका कारण वर्षात र गर्मी समय यस ठाउँ भएर आउने जाने बटुवाहरूका लागि विश्राम स्थलले निकै सहज बनाएको छ। बिहानको समयमा बाक्लो उपस्थितिमा सबै उमेर समूहका मानिसहरूलाई त्यस भेगमा देख्न सकिन्छ। यस क्लबको व्यायाम क्षेत्रमा प्रवेश गर्नुभन्दा पहिले होर्डिङ बोर्डमा चेतनामूलक सन्देशहरू देख्न सकिन्छ। यसरी बयालडाडा चौतारी क्लबले बाटोहरूको सरसफाई तथा बर्सातमा मर्मत समेत गरेको देख्न सकिन्छ। यसरी पदयात्रीहरूलाई स्वस्थ राख्ने उद्देश्य राखेर यस क्षेत्रमा घुम्न जाने पदयात्रीहरूको स्वास्थ्यका लागि निस्वार्थ भावलाई चासो राखेर काम गर्नु निकै सराहनीय देखिन्छ। आगामी दिनमा पनि बयालडाडा चौतारी क्लबले यसरी नै निरन्तरता पाओस्, यही शुभकामना।